समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
This is today's bad luck भन्छन्। तपाईँहरूलाई कहिल्यै ब्याड लक छैन, सधैँ गुड लक। यति सुन्दर, यति राम्रो ठाउँ पोखरा सधैँ आउँदाखेरि त्यताबाट हिँडिन्थ्यो, तर यहाँ आउने अवसर पाइएको थिएन। यो डाँडो कस्तो होला जस्तो लागेको थियो, आज संजोगवश आउन पाइयो। यसका लागि म कान्तिपुर एफएमका ऋषिजीलाई धन्यवाद दिन चाहन्छु र हाम्रो उता कान्तिपुरका चाहिँ प्रहलादजी पनि हुन्छ, प्रद्युम्नजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले नाम मिलाइ नै क्या हो, अहिले मिलाएर बुझ्नु होला भन्दै यहाँहरू सबैलाई बाउ माइक अलि राम्रो बनाउनु। म यहाँ बेला चाहिँ किन यस्तो यत्रो माला लाँदै होइन, मान्छेको नाम चाहिँ सन्तोष, काम चाहिँ किन असन्तोष? यी तिन चारवटा केटाकेटीलाई के चाहिएको? तिमीहरू बारमा किन कति नै हजारकै टिकट काटे जस्तो अगाडि आएको छ, पैसा नतिर्ने मान्छे पछाडि जाऊ त, के के नै खाना बाँडे जस्तो यहाँ आएको छ, झुम्मिया छ झुम्मिया भनेर म गाली गर्दिनँ नि फेरि तिमीहरूलाई। फेरि मुन्द्रेको आउने बित्तिकै बन्द गरेर ऊ अर्को फेरि नयाँ ट्र्याक सुट लाएर आयो, 99 नम्बरको रहेछ केटो फेरि। लु है कसको हो छोरीछोरी हराउला नि फेरि। हुन त अहिले त सानतिनो बच्चा हरा भेटिन्छ, ठुलो हरा चाहिँ भेटिँदैन, होइन बा? सबैलाई नमस्कार। मेरो अति आदरणीय आमाहरू मैले धेरै देखेँ, धेरै धेरै धन्यवाद, हजुरहरू आइदिनु भयो, खुसी लाग्यो। बुवाहरू पनि आउनुभयो र यस स्टेजमा बस्नुहुने सबै अतिथिज्यूहरू माफ गर्नुहोला, पछाडि पर्नुभयो। यो आजभोलि मौसममा त्यस्तै हो, कति नै गमक्क पऱ्यो स्टेजमा बोलायो भनेर मक्ख पऱ्यो, सबै कलाकार अगाडि आफू सधैँ पछाडि, अनि अतिथिले यही मात्रै हेर्ने हो, यति मात्रै। अनि यता फर्किनु यता पछाडि पर्छ, यता फर्क्यौँ यता पछाडि पर्छ, के नमिला के नमिले। सबै यहाँ दिदीहरूलाई पनि नमस्कार, भाउजूहरूलाई, अनि मेरो आदरणीय जीवनजी, मेरो साथी, मेरो मित्र जीवन सर यहाँ एकदमै पोखराको एकदमै जुझारु हुनुहुन्छ। अर्को गालामा मालादेखि नै हिजै लगाइसकेका हुनुपर्छ, खैर केही छैन। मलाई यति राम्रो माला लगाइदिनु भयो, धेरै धेरै धन्यवाद। अब सुन्दरताको कुरै नगरौँ, यो ठाउँ स्वर्गै लाग्यो मलाई त, र म सबैलाई भन्छु पनि फेरि फेरि पनि आउनका लागि। अनि अघि म आउँदै गर्दा रत्यौली चलिरहेको थियो, यहाँ बडो मजाले नाचिरहनु भएको थियो। हुन त आजभोलि त रत्यौली बिस्तारै हराउँदै गएको छ। म पनि सिन्धुपाल्चोकको मान्छे, मेरा गाउँतिर पनि रत्यौली खेल्छन्, तर अहिलेको बिहे त रत्यौली खेल्ने खालको हुँदै हुँदैन, कतिखेर बिहे गर्छ भन्नै सकिँदैन। पहिले पहिले छोराले बुहारी ल्याउँथ्यो, पहिले पहिले छोराले बुहारी ल्याउँथ्यो र रत्यौली खेल्न रमाइलो हुन्छ। अहिले त बुहारीले छोरो लान्छ, अस्ट्रेलिया जानुपर्छ क्या तिमी, नो बिचरा छोरो आमाबा एक्लै छन् गाउँमा, के गर्ने, छोडिदेऊ के तिम्रो आमाबाको टेन्सनमा मलाई किन बिहा गरे, भविष्यको ख्याल गर है विवेक, हिँड। बुहारी आउँछ छोरो लान्छ। कसैका छोराहरू यहाँ छैनन् बिचरा, सबै विदेशतिरै छन्। अनि हुँदो के रहेछ भने हाम्रो नेपाली परम्परा अनुसार त बिहे गरेपछि सँगै बस्ने हो नि, अहिले त्यस्तो छैन। अहिले त 2-3 वर्ष बसिसकेपछि अनि बिहा गर्ने, बल्ल झगडा पर्न थालेपछि अनि बिहा गर्ने। ए घुम्ने ओर्ने मोज मस्ती डुल घुम सबै यता त्यता फोटो खिच्ने बिहा अगाडि नै, बिहेपछि चाहिँ झगडा, मैले त नगरौँ भने, तै मैले चाहिँ नगरौँ भने मर्न सुन तँलाई त। बिहेमा पनि दुला दुलै छैनन्, ठुस्स परेका छन्, सिन्दुर हाल्नु पऱ्यो नि, ए सिउदा परे परे झसेको यताबाट फुत्तै अनुहार ल्याउँदा नि कुनै रौनक त छैन। अहिलेको यो परिस्थिति नै त्यस्तै छ। अब पहिले पहिले गाउँमा, यो पनि गाउँै हो, मेरै गाउँको हेर्नुहोस्, मेरै दाईहरूले बिहा गरेको हेर्दाखेरि केटी हेर्न गयो, बेलुका पुगिन्छ गाउँमा, गाउँमा टुकी बत्ती बाले हुन्छ। अब हजुर कन्यार्थ आएका हजुरका घरमा फुल फुलेका रहेछन् भन्दा रहेछन् नि, त्यतिखेर हजुरका घरमा फुल फुलेका रहेछन्, त्यो फुल टिपेर हाम्रो बगैँचा लानु पऱ्यो भनेपछि तेरो छोरी माग्न आयो भन्ने बुझ्दा रहेछन् होइन। ल भनेर गऱ्यो, अनि ल अब ए नानी चिया लिएर आऊ अथवा के लिएर आऊ भन्यो, बत्ती छैन यो त, अब टुकी बत्ती बाले त दुलो यसो हेर्नु हो त, ऊ ल्याएर चिया ल्याएर ल हिँडिहाल्छ नि, देख्ने बाले आफ्नै बेस सम्झिनु जस्तो। आमै नि यी बुढाहरू किन चम्क्या फेरि? ठिक छ हजुर, एकदम राम्रो। अहिले आमाले फेरि बजाउनु होला नि, बुढा त जान्ने भएर अगाडि अगाडि गएका छ, खालि यसको काम गर्नु छैन खालि भनेर। एकदम मेरो बा नमस्कार। भन्नुको मतलब अनि बिहेको अब यत्तिको भए चल्छ भने यता बाबुआमा काका को गएका हुन्छन् केटीको कुरा गर्न, मर यत्तिको पाइँदैन हुन्छ भन्, कुरा छिनेर जानुपर्छ, टाढाको बाटो त फेरि आउनु, कुरा छिन ल ल बा हुन्छ नगर्नुभन्दा पहिले पहिले देख्ने पाइँदैन थियो। ल भने कुरा छिन्यो, बिहे भयो। अब बिहेको बेलामा नि त्यस्तै हेर्नुहोस्, गाउँमा जन्ती लिएर गयो, दुला मक्ख बनाउँछ, कतिखेर दुलै आउला भने घुम्रुङ्ग छोपेर आएको हुन्छ, औलो मात्र दिन्छ, औँठी घुसाइदिन्छ। हरिमन्त गणमान्त गणपतये नमः हरि ओम अन्वय हो। बिचरा त्यो दुलाले दुलै देख्नु पाएको छैन। अब घरमा ल्यायो, राति हुन्छ, बत्ती गइसकेको हुन्छ। ल ल ल ल जाडो भयो अब ल है ल है भन्छ, सबै सुत्नु जान्छन्। बुढी कस्तो बिहा गरे बिचरा, भोलिपल्ट बिहान मात्रै ए यति पो रहेछ। अब अहिले त हेर्नुहोस् त, बिहेभन्दा अगाडि नै भेटघाट, यदि भेटघाटै भन छ भने पनि केटो को हो कुरो चल्ने बित्तिकै, केटी को चल्ने बित्तिकै पहिले फेसबुकमा ठ्याक्क सर्च, यसो हेऱ्यो केटोको फोटो, फोटो पनि अहिले त यत्तिकै मात्रै हेर्ने हो र यसरी च्यातेर। पहिले सुरुमा नाक मात्रै हेर्ने, नाक त ठिकै छ, अनि त्यसपछि आँखामै मरेको आँखा चाहिँ कस्तो गजबको रहेछ, ए च्याती च्याती फोटो, ठाउँ ठाउँ पोइन्ट पोइन्ट सबै हेर्ने, अनि हेर्ने उसका साथी कति छन् के छन् सबै। अनि दुलैले रिक्वेस्ट पठाउँछन्, दुलोले एक्सेप्ट गर्छन्, हेलो हेलो हाई हाई। त्यसपछि अलि पछि केटाले लात भने फुल पठाइदिन्छ, उताबाट केटीले गुड नाइट भनेर पठाइदिन्छ। गर्दा गर्दै चिन्ह आदान प्रदान यताबाट ओठ पठाइदिन्छ, उताबाट केटीले मुटु पठाइदिन्छ। भेटेको छैन, सबै कुरो भइसक्यो। कुनै कुजमा रौनकै छैन अहिले। हुन त यो प्रविधिले राम्रो बनाएको छ, तर पहिलेको जस्तो जुन हुनुपर्ने एक्साइटमेन्ट, कौतूहलता हुन्छ नि त एउटा श्रीमान श्रीमती बिचमा, यतिसम्म हुँदो रहेछ अहिले त काठमाडौँमा त बिहा गरेर दुला आएको छ, आउँदा आउँदै दुला दुलैको झगडा परिसक्यो। दुलैले यताबाट फोटो कति ढिला गरेर आउन हो भने, म त यहाँ राम्ररी भएर बसिसकेँ, म पनि त आउँदैछु, जाममा परिरहेको छु, हाँ मलाई त त्यस्तै लागेर त बिहान छिटो हिँड्नुपर्छ नि त, आउँदै त छु नि त, फोटो पठाउनु त लु नि त, केही मतलबै छैन, कुनै कुराको रौनक छैन। तर तपाईँहरूले संस्कृति बचाएर राख्नु भएको छ, एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई। म तपाईँहरूको नाच हेर्दा बडो खुसी लाग्छ, विशेष गरी आमा दिदीबहिनीहरूको नाच। हाम्रो नेपाल देश कस्तो भन्नु होला भने अहिले पनि हामी बेलुका अबेर आउँदा चाहिँ केही हुँदैन, अझ अलिकति लाएर आयो भने ल यो त क्या जान्नु है, साथीभाइ बसेको बेला यसो खानु हुँदैन, जाडा मौसम तँ जानु त ल तर थुत्नु सुत्नु भन्छौँ नि बुढीलाई। हामी राति खारै आउँदा नि घर नबिग्रिने, लु हाम्रा श्रीमतीले बेलुका खाएर आउन् त टोलै बिग्रिन्छ। फलाना कि त राति यस्तो पनि पो रहेछ त, लौ न नि भगवान मऱ्यो। अब हाम्रो कुरो गर्न थाल्यो है केटोले भने मख गर्नु है तपाईँहरू, आज सब दिदीबहिनी कुरा गर्ने हो। ए ल त मोटरसाइकलमा हामीले चाहिँ अर्कोलाई लिएर आउँ, तल के भयो त्यहाँ तल अलपत्र परिरहेको छ, दादा माथि जान्छु भने ल त भनेर राख्ने, त्यति मैले सहयोग गर्नु हुँदैन एउटा केटी मान्छेलाई, तँलाई के भयो बढ्दो हुन्छ मारिदिन्छु नि। ल ल हाम्रा दिदीबहिनी, हाम्रा भाउजू, हाम्रा चाहिँ नि बुहारी त्यसरी मोटरसाइकल चढाएर फलानाका मोटरसाइकलमा रात परेसी समाउनु नि समाकी रहेछ नि फेरि मोरी लिएर न, अब सकिएन। त्यस्तो छ अहिले पनि हेर्नुहोस्, सबै कुरा पुरुषले गर्दा ठिक हुने, महिलाले गर्दा बिग्रिने। अनि मेरै गाउँमा पनि हेर्नुहोस्, हाम्रो गाउँतिर कस्तो हुन्थ्यो भने यस्तै समारोह भयो, यस्तै रत्यौली भयो, यस्तै जात्रा मात्रा भयो, अथवा यस कुनै बाजागाजा भयो, यस्तो समारोह भयो भनेदेखि पुरुष नाचिहाल्ने, दाइले नाच्दा चाहिँ केही नहुने, ए नाच्यो केटो नाच्यो ताली, भाउजू चाहिँ नाच्न आँटिन् भनेदेखि अनि दाइलाई कनपारा तातिहाल्ने, जुरुक्क भाउजू उठेर यसो नाच्न लाग्यो, दाइले हो मोर भने बस केही नलाई अझ मानिने, अब नाच्न आ नाच्छु त्यो भने चाहिँ कपाल भुत्ल्याउँछु भने फेरि नाच्नै नपाउने, नाच्नै नदिने। अनि काहीँ काहीँ चाहिँ श्रीमान हुँदैन नि त, श्रीमान आएको हुँदैन नि, हाम्रै आमाहरू जस्तो यी आमाहरू सबैले हा नाच्दे मोरी नाच्दे, तेरा नाच राम्रा छन्, हामीले पनि देखे हम गरे के हो, तेरा बज्या तेरा बुढाले चाहिँ नाच्नु त नाच नाच्दे, त्यो बज्याले केही भनेको छ भने म छु ल त नाच भने ल भनेर एउटा गीत बिचरा नाच्यो। नाच्दा नाच्दै खबर पुगिसकेको हुन्छ घरमा, दाइ भाउजू त पुरै वे कम्मर फर्काएर नाच्या नाचेछिन्, कम्मर हल्लाएर सिद्धियो अब गयो भने बुढो लाठो लिएर बसेको हुन्छ आँगनमा, तेरा छेपारी नखुस्काइ कहाँ छोड्छु र त दुनियाँका अगाडि नाच्ने भएर मरेकी। ल हेर्नुहोस् त, ए महिला नाच्दा के बिग्रिन्छ? त्यही भएर तिजमा तपाईँहरूले स्वाद फेरेर नाच्नुहुन्छ नि, आमामामामा फेरि तिजमा त यो माला एकदमै लामो दिदी, यो भोलि फेरि मनोज गजुरेललाई लाउनुहुन्छ, पर्सि लाउनुहुन्छ।
मनोज गजुरेल ठिक पनि हुन्छ बिचरा, यो लक पनि लाग्न सक्छ कि उनको नि बिग्रिया छ घर। अनि तिजमा तपाईहरुले नाचेपछि चाहिँ नाच्यो बाबा हो, दर पनि एक महिना अगाडि खाएको छ, रातो लुगा लाएको छ, रातो भन्दा अरू केही छैन, भए नभए जसरी पनि बुढालाई सारी एउटा चाहिँदैन क्या खानु भन्नु। अनि उनीले यत्र तिलरी यहाँ झुन्याएको छ, फेरि यहाँ तिलरी झुन्याउनेले पछेर ओढ्दैनन्, तिलरी छोपिन्छ भनेर। तिलरी नआउनेले घुम्नु पछेर ओढ्या हुन्छ बरु यत्तिकै। अनि नाच्न गयो सुन हुनेको सानै फुर्ती, म त नाचौँ भने यो औँलो देखेर मर्नु भइछ, यो औँठी चाहिँ 1.5 तोलाको अस्ति पृथ्वी चोकमा बनाएको, घाँटी दुखेर भन्छ फेरि मर्नु भइछ, यो सिक्री फेरि हराउला भनेर आजै निकालेको, अस्ति विशाल बजारबाट बुढाले बनाएर ल्याइदिया। अनि केही गहना नआउने चाहिँ बिचरा कुनामा बसेर के भन्छन्, आ मलाई त गहनाको त सोखै छैन, सोख भएर भएर पैसा नि त हुनु पऱ्यो नि। अनि नाच्न थालेपछि महिला नाचे बिचरा त्यो 6 महिना 8-9 महिना नाच्न नपाएको झोकमा नाचेका कसैलाई गीत कुन बजेको मतलब छैन। सालको पाता टपरी हुने, टपरी होस् कि दुना होस् के मतलब, सालको गीत सिधिसक्यो नाच सिधिँदैन। कोही कहाँ आयो गयो गयो, मान्छे छ छैन थाहा छैन। अनि अलिकति यहाँबाट अलिकति अलिकति माथितिर उडिन्छ कोही कोही चाहिँ जा मात्रै। अनि अलि आमा हजुरको अलि हजुरआमाहरूको चाहिँ हात थापे थापे यत्तिकै दिनभरि जे होस् त्यति नाचे पनि स्वस्थ त हुन्छन् नि। अनि यो तिज भन्ने चाड कस्तो बनाएको, हरेक गीत चाहिँ पुरुषलाई गाली गर्ने, ए माइत त जान दिएनन्, लोग्ने मान्छेले यसो गरे, मलाई बाबा लिन आए, यसले पठाएनन् भन्ने, बेलुका फेरि त्यसैको खुट्टो चाहिने, खुट्टा पानी घिच्नुपर्ने। म पनि त्यही भन्छु घरमा हेर्नुहोस्, ऐपछि ठाडा ठुटु गरेर दुनियाँ गरेका छन्, ती जग्गा दिन खुट्टा चाहियो, ला तँलाई खुट्टो, बिहानैदेखि 3टा मोजा लाएर बस्दिनँ, ल जा खुट्टो खै भन्छ, ऊ त्यतैतिर होला हेर्न भने, छिटो दिनु भने खानु पऱ्यो पानी, किन खानु पऱ्यो भने उतापट्टिकोले खाइसक्यो भन्छन्। अब मैले आफ्नो रोक्छु, उतापट्टिको त रोक्नु सक्दिनँ नि। अनि यो बडो अचम्मको संस्कृति, कला संस्कृति छ हाम्रो। महिला दिदीबहिनीहरू बडो खुसी लाग्छ तपाईँहरू। वास्तवमा भने हाम्रो नेपाली महिलाहरूलाई मान्नै पर्छ। कति ठाउँमा पुरुषहरू कुन रूपमा हिँड्या हुन्छन्, के हुन्छन् मतलब छैन, घर थानेर बस्नु भएको हुन्छ। अब यसको अर्थ चाहिँ यो होइन कि तपाईँहरू पनि बिग्रिनुहोस्, खानुहोस्, जहाँ पाए त्यहीँ जानुहोस् भन्न खोजेको त होइन, तर यस्तै रहर लागेको ठाउँमा आएर नाच्न गाउनु पर्छ। नाचगान भन्ने कुरो, कला भन्ने कुरो सबैभन्दा ठुलो कुरा हो। अघि हेर्नुहोस् ती लालबहादुर दाई, कति विरहको कुरा छ, दुईटा छोरीलाई नर्सिङ पढाएको छन्, कला देखाएर ऊ त्यहाँ हिँड्दैछन् फाटाफुट्ट। मिल्छ सक्नुहुन्छ तपाईँहरूसँग छ भने दिनुहोला, म पनि केही सहयोग गर्न चाहन्छु। दाईलाई अहिले भेटौँला, उहाँसँग भेट भइरहन्छ मेरो। त्यसकारण कला भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। कला सबैसँग हुन्छ, तपाईँहरूसँग नि हुन्छ, सबैसँग हुन्छ, खालि अवसर नपाएको मात्रै हो। त्यसकारण यस्ता मेला महोत्सवतिर रमाइलो गर्नुहोस्, म अनुरोध गर्छु। र अहिले देशमा राष्ट्रपति महिला हुनुहुन्छ, सम्माननीय राष्ट्रपति सबैभन्दा ठुलो पदमा। ए यहाँ 18 करोडका गाडीदेखि लिएर गएर हेलिकप्टरका यता प्लेनका सारा कुरा चलाएका छन्, त्यतातिर नजाउँ, फेरि मुन्द्रेले गएर पोखराको डाँडामा सरकारको राष्ट्रपतिको यसो भन्यो भन्लान्। यहाँ प्रहरी सरहरू फोटो खिच्न आएका प्रहरीले के हो मुन्द्रेजी भने समातेर लिएर जानु बेर छैन, म त्यतातिर लाग्दिनँ। पहिले केही समय अगाडि सभापति के अरे सभामुख पनि महिला हुनुहुन्थ्यो, त्योभन्दा अगाडि हाम्रो सुशीला कार्कीज्यू, उहाँ प्रधान न्यायाधीश पनि महिला हुनुहुन्थ्यो। त्यस कारण महिला दिदीबहिनीहरूले टेन्सन नलिनु, सबै माथिल्लो पदमा पुगेका छन्। र म पनि भन्छु कुनै पनि महिलालाई भेदभाव हुनु हुँदैन, कोहीलाई पनि महिलालाई पछाडि पार्न नखोजौँ। म पनि मेरो महिलालाई, घरको महिलालाई पछाडि पार्न चाहेको छैन मैले। म पनि भन्छु म कलाकार मान्छे, तिमी अगाडि बढ, तिमीलाई पछाडि पार्दिनँ, कुनै पनि हालतमा अगाडि राख्छु भनेको मोटरसाइकलमा चाहिँ सकिनँ। मोटरसाइकलमा त अगाडि राखेर चलाउनु साह्रै गाह्रो हुँदो रहेछ नि। त्यसबाहेक मैले काहीँ पछाडि पारे भए मर्दिउँ। तर धेरैजसो महिला दिदीबहिनीको बानी चाहिँ के हुन्छ भने फेरि कच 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 गरिरहने क्या, घरैमा बसिरह्यो भने बुढालाई ऊ अरूका दुनियाँ पोखरा गएका छन्, दुनियाँ काम गरेका छन्, दुनियाँ थरी कमाएका छन्, अवसर खोजेका छन्, हाम्रो घरै मुन्टेर बसिरहन्छन्।
केही सुख छैन। ल नि त भनेर तलतिर गएर ऊ घरमा केही बस्नु छैन, खाली छैन, खालि पोखरा, खालि कहाँ लेखनाथ, यिनलाई त के गर्नु ल फेरि भयो, कसै गरी पनि ठेगान हुँदैन। अनि जहाँ गयो जे गरे पनि बुढाको तारिफ गर्दैन, हाम्रा त बुद्धि भए पो, हामीलाई त बिगारेर सके, लोग्ने मान्छे रन्थनेर हिँडिहाल्छ। त्यस कारणले सबै कुरा मिलेर गर्नुहोस्, मिलेर बस्नुहोस्, यो अनुरोध गर्न चाहन्छु। अब अरू के कुरा गर्नु, राजनीतिको के कुरा गर्नु? अघि हाम्रो ऋषिजीहरू लिन जानु भएको थियो, एयरपोर्टमा आउँछ त मान्छे टनाटन। एकछिन त म अचम्म परेँ, मुन्द्रे आउँछ भनेर मान्छे आएर छन् क्या हो जस्तो पनि लाग्छ। फेरि म पनि कलाकार यसो चिनी, ओहो दाइनी भन्छन्, होइन यत्रो मान्छे माथि हुनु पनि किन तलै झरेछन् भन्छु म। भरे भन्दा त पूर्व राजा आउने भएर त्यस्तो भएको अरे। पूर्व राजा आउनेमा त्यस्तो छ, पश्चिम राजा आउने भए त के हुनेछ? ए भगवान्, हाम्रा देशमा कहिले पूर्व राजा, कहिले पश्चिम राजा, कहिले यता राजा, कहिले को आउने, कहिले को आउने, कहिले कसलाई को चाहिने, कसलाई को चाहिने। ए भगवान्, जे भयो चुप लाएर बस्यो भइगयो। कहाँ पहिले हिजो अस्तितिर एक डेढ हप्तातिर अगाडि कुन चाहिँ पार्टीमा होटेलमा पूर्व राजा ज्ञानेन्द्र शाहज्यू नाचिदिनु भएछ अरे। अब नाचिसकेपछि यतै कास्कीतिर आएर हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डजीले फेरि अब उहाँ नाच्नुभयो, चुप लाग्यो भएको भने कौन ठुलो कुरो भयो त। मनी निरङ्कुश नाचिरहेको छ। अब निरङ्कुश त सलबलाउन थालेको छ, त्यसैले बेलैमा तपाईँहरू सचेत हुनुपर्छ। फेरि पनि निरङ्कुश नआउला भन्न सहिँदैन। मैले सुने कता कता निरङ्कुश होटेलमा नाचिरहेको छ अरे। अनि यो कुरो फेरि उता निरङ्कुशले थाहा पाउनु भएछ। अनि नाच्न त उहाँ पनि पहिले रेखा थापासँग नाचेकै हो। ए मैले होटेलमा नाचेर के बिराएँ, निरङ्कुश होटेलमा नाचेको भन्नेहरूले पनि त रेखा थापासँग सिंहदरबारमै सडकमा नाचेका थिए। यो नाच्नु कुनै ठुलो कुरो होइन। म होटेलमा नाच्दा हल्लिने कस्तो गणतन्त्र आछ नेपालमा, मलाई बडो अचम्म लाग्छ। यस प्रकारका कुरा छन्, भनी साध्य छैन। अब अहिले हेर्नुहोस्, नेकपाको सरकार छ यहाँ। धेरै यो क्यारिकेचरतिर नजाउँ, किनभने त्यति आमा दिदीबहिनीहरूलाई त्यति थाहा पनि बुझ्नुहुन्छ बुझ्नुहुन्न, ठिक छ नि। हुन त अहिले त नेता नचिन्ने को छ र, जताततै नेता। हाम्रो देशमा त सरकारै सरकार। अब पहिले पहिले काठमाडौँको सरकार ताक्नु पर्थ्यो, अहिले त पोखरैमा सरकार छ। अलिकति उता आउनु अर्को सरकार छ, सरकार सरकार, सातवटा त सरकार छ अहिले, केही टेन्सनै छैन। त्यसकारणले राजनीति बडो अचम्मको छ। यता दुईटा पार्टीमा के चलो, यता वामदेव गौतमले अर्कै प्रतिवेदन प्रस्तुत गरेपछि प्रधानमन्त्री गरेर खाएको कसैले देख्न सकेको छैन। बडो अचम्म लागेर आउँछ मलाई। मुलुक समृद्धतर्फ जान लागिसकेको छ। म भन्छु, यस धरहराको डाँडामा पनि रेल आउँछ, अवश्य आउँछ। अरू रेल आउन नसके पनि पर्सि मनोज गजुरेल आउँछ। अनि मिलाउन सक्नुभयो भने प्रमोद खरेल आउन सक्छ। रेल त अवश्य आउँछ। पानी जहाज चढेर मैले जानुपर्छ भनेर सबैलाई भनिसकेको छु। पानी जहाज कहाँ आउँछ भन्छ, फेवातालमा पानी जहाज छैन, त्यहीँ छ। सबैको आफ्नो ताल छ। काङ्ग्रेसमा हेर्नुहोस्, मारामार, आफ्नै पार्टी मिल्न नसकेर देउबा र रामचन्द्रको दोहोरी, देउबा एकातिर रामचन्द्र एकातिर, झगडा दुईजना।
के भन्नु यो बाउले गरिखाली के भयो के जाली के के पिउला फर्कले मलाई गाली गर्ने फर्कले के के पार्टी बिगारे कसले पार्टी बिगारे?
अब यता रामचन्द्र
हेर्नुहोस्, अब चाहिँ नि मैले के भन्दछु भने नेपाली काङ्ग्रेसमा चाहिँ नि अब विधिको शासन चाहिँ नि हुनु पर्यो, होइन भने मिलाएर जानु पर्दछ, होइन भनेदेखि पार्टी छोड्नु पर्दछ। देउबाजी, तेरा बाउले छोड्छ पार्टी, के पार्टी छोड्छ? मैले छोड्ने कसले भन्छ मलाई नचाहिने कुरा कुन कुरा चाहिने कुरा।
सबै तनाव टेन्सनमा। कहिल्यै पनि यो मुलुक कन्फर्म राम्रो भयो अब सबै मिल्यो भन्ने छैन। पहिले हेर्नुहोस्, प्रजातन्त्र आयो, प्रजातन्त्रै खतरामा, गणतन्त्र आयो, गणतन्त्रै खतरामा। जहिले पनि खतरा भइरहने, कस्तो गणतन्त्र ल्याएको? संविधान बनेन त्यसै खतरा, बन्यो फेरि खतरा।
सङ्घीयतामा गयो तै पनि खतरा। यो खतरा कहिले नहोला हाम्रो देशलाई हे भगवान, म कामना गर्छु। सबैभन्दा ठुलो कुरो यो डाँडाबाट म यहाँ इन्टरनेसनल एयरपोर्ट बनेका बेलामा र यहाँ प्लेन आउन थालिसकेपछि म त आशा गर्छु विदेशतिर कार्यक्रम गर्ने जाने सौभाग्य पाइरहेको छु, यहीँ पोखरा हुँदै जान पाऊँ, त्यो मेरो कामना रहन्छ। र अर्को चाहिँ यो डाँडामा आएर त्यहाँ इन्टरनेसनल प्लेन ल्यान्ड भएको हेर्न पाइयो भनेदेखि त्यो जति ठुलो उपलब्धि केही नहोला। र चाँडोभन्दा चाँडो बनोस्। यहीँको मन्त्री हुनुहुन्छ अहिले पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यू, उहाँले 6 महिना अगाडि काम सक्छु भन्नुभएको छ, सकियोस्। 6 महिना अगाडि होइन बरु पछाडि 6 महिना लगाएर बनोस्, तर चाँडोभन्दा चाँडो एयरपोर्ट बनोस्, म कामना गर्न चाहन्छु। आमै नि मेरो आमाले कसरी ताली बजाउनु भएको नि, आमा मामा आमाकै पालामा प्लेन आइहालोस् हजुर, कति खुसी लाग्यो होइन आमा? यतैबाट हेर्ने टाटा हानिदिने नि होइन आमा? ठिक छ आमा, आमा आउँछ आउँछ, आमाले प्लेन देख्न पाउनुहुन्छ, ठुलो प्लेन, कामना गरौँ भन्दै अब मेला महोत्सवतिरका नि कुरा गरौँ। कलाकारहरू सबै आउने भनेका छन्, आजको आकर्षण फलानु भने हामी नि आकर्षण भइगएको, हाम्रा नि कुरा केही पनि छैन खासै। यता नि गएको छ उता नि गएको छ, पोखरैमा चार ठाउँमा आएको छ, के के आकर्षण न विकर्षण यही हो। मैले भन्ने कुरो अर्कोले सुनिसकेको हुन्छ, अर्कोले भन्ने मैले भन्ने हुन्छ, उसले हुन्छ, दोहोरी जस्तै हो यो पनि। दोहोरी गीत हेर्नुहोस् त, कसले कुन गीत गाएको ठेगानै हुँदैन। एउटाले गाएको छ कहाँ विदेश गएको छ, अर्कोले यहाँ सुइकाइदिइसकेको छ त्यही गीत। सबै त्यस्तै हो, खासै त्यस्तो छैन आजभोलि। जे कुरा पनि मैले अघि भनिहालेँ, अलिकति कुरा यहाँ गऱ्यौँ, नौलो कुरा निकाल्यो, ऊ खिचिरहेका छन्, भरे टेलिभिजनमा हालिदिन्छ, अर्कोले खिचिरहेको छ, उता युट्युबमा हालिदिन्छ, उता सेयर गरिदिन्छ, सब चिज कहीँ कतै केही छैन, सबै कुरा। यतिसम्म कि मान्छे मरेको लासले समेत सेयर नभइकन अहिले जल्न पाउँदैन, लाइक पाउँछ। मान्छे मरेको कुरा लाइक गर्नुहुन्छ? मान्छे बिरामी भएर हस्पिटल बसेपछि त दुःख मनाउ गर्नु नि, लाइक गऱ्यो भने त मन पराएको हो नि त। तेरो बाउ बिरामी भएछ ला आहा भने जस्तो भएन। हर कुरा, कुनै कुरा पनि गोप्य छैन अहिले। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्छु, हात हातमा सबैको मोबाइल छ, राम्रो कुरा मात्रै लिनुहोस्, नराम्रो कुरा छोड्नुहोस्। यो मोबाइलले सारा टाढाका मान्छेलाई जोडेको छ। अमेरिकामा अहिले तुरुन्तै कुरा गर्न पाइन्छ, जापानमा तुरुन्तै कुरा गर्न पाइन्छ, पहिले पहिले पाइन्थ्यो। हेर्नुहोस्, म पनि गाउँको मान्छे, विदेशमा गएको छ आफन्त भने कुरा गर्नलाई एसटिडी आइएसडी भन्थे। मेरा गाउँका काकाका छोरा विदेश गएका जापान, सिन्धुपाल्चोक गाउँ, अनि चौतारा चाहिँ हाम्रो सदरमुकाम। एक दिन चौतारामा फोन गर्न भनेर आछन्, छोरो चाहिँले फोन गर्छ भनेर। अब फोन उताबाट गर्छ र गफ गर्नलाई पैसा कम बोकेर आएछन् काकाले। अनि यता बस्यो, छोरो चाहिँ बिचरा के काममा थियो फोन गरेन। अब फर्किने बेला त्यत्रो 2 घन्टा बाटो आएको छ, एकताल छोरालाई त फोन गर्नु पऱ्यो भने खोजी झामे 100 रुपियाँ रहेछ बच्चारा। अनि पसलेलाई सोधेछन्, होइन जापान फोन गरे कति पर्छ भने त्यतिखेर 1 मिनटको 100 पर्छ भनेछ। अब बुढाले यसो विचार गरे 100 रुपियाँ छ, त्यही भए नि 1 मिनट भए नि छोरासँग कुरा गर्नु पऱ्यो भनेर लु लगाइदेऊ लगाइदेऊ, 1 मिनट कुरा गर्छु छोरासँग, ल लगाइदेऊ त भनेर उता फोन लाउँदै गर्छ। बुढा पहिले नि सास सास फेरेर क्या धेरै कुरा गर्नलाई गरेर उतापट्टि फोन पसले हल ल बासँग कुरा गर्नु भनेर फोन दिएको छैन। बाउको पालो, हल बाबु के छ तर हल्का सन्चै छ, सेता पनि ठिकै छ, आमा पनि राम्रै छ, भैँसी ब्याइरहेको छ, बहिनी पनि स्कुल गइरहेको छ, आफ्नो शरीरको ख्याल गर्नु, अलिअलि पैसा छ भने पठाउनु, ल आइज आइज। बिचरा कति बुझ्यो होला, थोरै पैसामा धेरै कुरा भने भएर मिनट हेर्दै बोलेको छ। त्यसरी गफ गर्नु पर्थ्यो। त्यो हामीले भोगेको, मैले अब हजुरहरूले त झन् कति भोग्नु होला। अहिले हेर्नुहोस् त गाँठे हो, ऐ मैले भनी दाई विदेशमा छन्, भाउजू घाँस काट्न रुख चढेकी छिन्, त्यहाँ पनि अनलाइनमा छिन्। रुख चढ्दा चढ्दै घाँस काट्दा काट्दै बुढाको टुङ टुङ म्यासेज आउँछ, कसले गर हँस्यो ठ्वाक्क ठुङ्गेर हेर्नु पऱ्यो, बुढा पो रहेछन्। हेलो बुढा, म त रुख चढेर घाँस काट्दैछु। अनि बुढो नि जिस्किनु मन लाग्यो नि त, म पनि तल बसेर हेर्दैछु, नजिस्क बुढा। अनि घाँस सास तल झऱ्यो, सासूको म्यासेज आउँछ, होइन बुहारी घाँस लिएर आएकी छैनौ? फेरि सासु आमा पनि बोक्दै आउँदैछु। सब अनलाइनमा, सारा संसार अनलाइनमा छ। नाइट बस हेर्नुहोस्, पहिले पोखरा आउने नाइट बस, स्याङ्जा जाने नाइट बस, बागलुङ जाने नाइट बस चढाउँ त ल, कहाँबाट फोन हुनु? काठमाडौँबाट चढेको थाहा छ, यहाँ आइपुग्यो भने आइपुग्यो भने थाहा हुन्छ। बिचमा उही ठुलो दुर्घटना भयो भने मात्रै हो, नत्र कहाँ आइपुग्यो के गर्यो थाहा छैन नि। अहिले त सिट हेर्दैनन्, ड्राइभर हेर्दैनन्, यसो बस हेर्ने, ए बा वाइफाई छ, वाइफाई कति आउँछ, ट्याक्क बस चढ्ने बित्तिकै वाइफाई कनेक्ट टक्कै। अनि नागढुङ्गाबाट तल झर्न थालेपछि बोयफ्रेन्ड नाइट बस चढेको हुन्छ, गर्लफ्रेन्ड उहाँ अमेरिका हुन्छ। अनि ठ्याक्क कनेक्ट भयो, जहाँसुकै जाओस् मतलब छैन, हेलो बाबा जाँदैछु, okay have a nice journey आउँछ उताबाट। गफ गर्दै गफ गर्दै गफ गर्दै गफ गर्दै गयो, 9 विषयभन्दा तल झऱ्यो, गाडी एकछिन रोक्यो। अनि उसले बिदा माग्यो, बाबा एकछिन ल, गाडी रोकेको छ, सबै दिशा पिसाब गरेर झरेँ, म नि झर्दैछु ल। उता गर्लफ्रेन्डले अलि हेरेर जाऊ है, काल्नाबाट खसौला। अब पुग्दै गयो, गफ गर्दै गयो, गफ गर्दै गयो। अनि केटाले यतापट्टि उताबाट केटीले भनी कहाँ पुग्यौ त बाबा? मलेखु जाँदैछु, पुग्न लागेँ। उसो भए माछा खाने होला नि, खान पर्यो नि, खानुभन्दा अगाडि फोटो पठाउ ल। ओके ल भन्छ, झर्छ। पसलमा गएर माछा मागेर खाँदैन, पहिले अमेरिका पठाउनु पर्यो नि त माछा, गर्लफ्रेन्डलाई देखाउनु पर्यो। अनि यसो आउने माछा यहाँ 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 अलि लाइट अलिकति यता, ओ यहाँ यो ठुलो राम्रो राख त हो, ल बस्ने कहाँ खाने यहाँ खच्याक्क फोटो खिच्यो, ठ्याक्क हालिदियो भाइबरबाट। उसले माछा छोएको छैन, माछा अमेरिका पुगिसक्यो। उताबाट कमेन्ट आउँछ, अलि ठुलो रहेछ, विचार गरेर खाऊ है बाबा, काँडा अड्केला। ओके, बल्ल खान्छ। समय हेर्नुहोस्, हर ठाउँमा हर चिजमा, रेस्टुरेन्टमा जानुस् खाना कस्तो छ मतलब छैन, होटेलमा जानुस् कोठा कस्तो छ मतलब छैन, वाइफाई दिनुस् सिद्धो काण्ड हर ठाउँमा। त्यसकारणले अहिले सारा संसार अनलाइनमा छ। यो कुरा यहाँहरूले विचार गर्नुहोस्। श्रीमान श्रीमतीमा पनि गफ छैन, छोराछोरी बिचमा पनि गफ छैन। घरमा गयो, पहिले पहिले बुढा कतिखेर आउलान्, श्रीमान कतिखेर आउला भनेर कुरेर बसेर नि भाइजूहरू अहिले पुरै अमेरिका जापान युरोप गफ गरेर बसिरहेको हुन्छन्। बुढो आयो मतलब छैन, कतिखेर आयो मतलब छैन, खाना पस्केर खानु है, म त यहाँ अस्ट्रेलिया कुरा गर्दैछु, कोही कसैलाई मतलब छैन। त्यसकारणले यसले टाढाका मान्छे नजिक पारेको छ, नजिकको मान्छे झन् टाढा पारेको छ। यो कुरा पनि यहाँहरूले विचार गर्नुहोस्। विशेष गरी यङ जेनेरेसनलाई त मैले भन्न नै परेन, पहिले पहिले चिठी लेख्नु पर्थ्यो, यो म्यासेज पठाउनु पर्थ्यो, अहिले त एउटा फुल पठाइदिनु, उताबाट फुल आउँछ, कुरो सिद्धियो, ठ्याक्कै त्यसैले पारिदिएको। त्यस कारण यसले विकृति पनि ल्याएको छ। कतिसम्म भयो रे भन्नु होला भने भएकै कुरो श्रीमान अलि फटाफटा खालको रहेछ, दायाँ बायाँ लाग्ने, जो शनि फ्रेन्ड रिक्वेस्ट पठाइहाल्ने, गफ गरिहाल्ने, अनलाइनमा गइहाल्ने, श्रीमती त्यस्तै रहेछिन् भन भनेर श्रीमतीको पालो एउटा राम्ररी केटीको फोटो राखेर आफैले फेसबुक खोलेर श्रीमानलाई रिक्वेस्ट पठाइछन्। श्रीमान मक्ख दामी केटीको रिक्वेस्ट आयो, एक्सेप्ट गरिगयो, हेलो भन्दैछन्, उसले नि हाई पठाइगयो, के छ भने ठिक छ भन्यो। गर्दा गर्दै गर्दा गर्दै फुल पठाउने कसो के, दुनियाँ कहाँ भेट्ने ए, अनि तपाईँको त बिहे भइसक्यो होइन र भनिदिरहेछ यतापट्टि श्रीमती। त्यस्ता श्रीमती थन्का लाउन हामीले जाने छैनौँ र पनि भन्दो रहेछ। छोडिदेऊ न डार्लिङ भन्दो रहेछ, पुरै गफ भइसक्यो पुरै सबै। अनि केटो चाहिँ फोटो पठाऊ भन्दो रहेछ, अहिले पछि भेटेर पठाउँला नि बाबा भनिरहेछ ऊ पनि। ल भनेर अब भेट्नु पर्यो, पराकाष्ठै भइसक्यो, अब नभेटी भन्न क्लाइमेक्समा भेट्न जाँदा त होटेलमा बोलाइछ ऊ मक्ख, अब होटेलमा केटीले बोलाइसकेन, ढुइक्क भित्र जान्छ त आफ्नै बुढी, दुई लात्ती हानेर ल मरि जा तेरा भनेपछि हेर्नु, त्यसकारण परेको छ। अनि हाम्रा श्रीमानहरू त्यसै गरी रिक्वेस्ट गरे कतिको, मैले अस्ति पढेको काठमाडौँमा भएकै कुरो, हनुमान ढोकामा कति केस छन्, त्यसै गरी महिलाहरू जाँदा रहेछन्, केटीहरू विशेष खालको त्यस्तै हुन्छन् नि त। गयो सर भन्यो, आ भन नि भन, हजुर सर भन्यो, लापारले पुग्छ भयो, मोबाइल अन गर्यो, भिडियो खिचिरहेको छ। अनि यसो अब लैन मान्छे त्यही त हो नि, यसो छैयो भने नि छैयो छैयो, अनि के मऱ्यो अनि के त नि राम्रै छ, अनि आ सर पनि भने ल आ गर्दा गर्दै गर्दा गर्दै हात साथ राख्ने यताउता सबै खिचेकी रहेछ। पछि भएपछि त 1 करोडले होइन भने यो भिडियो घर पठाइदिन्छु भन्दो रहेछ, सकिएन बिचरा श्रीमानलाई टेन्सन। त्यस कारणले यस्ता चिजले धेरै कुरा बिगारेको छ। अझ यस्ता यति चिजहरू आएका छन् मिडियामा र धेरैको घर बिग्रिएको छ, धेरैको सम्बन्ध बिग्रिएको छ, धेरै आत्महत्या समेत गरिसकेका छन्। त्यस कारणले यतातिर नलाग्नुहोस्। यो मोबाइलले राम्रो काम गर्यो भने राम्रै हुन्छ, नराम्रो गर्यो भने नराम्रै हुन्छ। अहिले भजन गाएको आज केटोले नराम्रोसँग प्रवचन दियो भन्ठान्नु भएको होला। मैले हजुरहरूलाई त्यस्तो धेरै अर्ती उपदेश दिन खोजेको होइन, अहिलेको समयअनुसार गरेको हो। र अब आजभोलि मेला महोत्सवकै कुरा गरौँ। हाम्रो त्यति आकर्षण छैन, म अहिले पनि भन्छु। अहिलेको आकर्षण भनेको त गायक गायिकाहरू त्यो पनि दोहोरी, त्यसमा पनि हाम्रो ज्योति मगर जीवनजी यहीँ हुनुहुन्छ। कता कता यहाँतिर गीत गाउन पनि ब्यान गरेर भन्छु म, त्यस्तो नगरौँ, एउटा कलाकार बिचरा ऊ पनि आफ्नो कलाकारिता गरेको हो। भोलि यहाँ आउँदै हुनुहुन्छ अरे ज्योति भनेर अहिले मलाई ऋषिजीले भनिसक्नुभयो। अनि मैले भने अब यो तलतिर मान्छे रहँदैनन्, सबै जान्छन्। अनि सबै आयोजकलाई के हुँदो रहेछ भने ज्योति मगर भनेको चाहिँ ज्योति मगर आएपछि यहाँका सबै युवा केटाहरू राम्री पनि छिन्, अलिक ग्ल्यामर लुगा लाउँछिन्, गीत त्यस्तै गाउँछिन्, केटाहरू बढी फ्यान छन्, केटा टन्नै आउँछन् भन्ने भ्रम पर्दो रहेछ। तर मेरो संजोग मैले देख्दा चाहिँ मैले त्यस्तो देखिनँ। म पनि धेरै ठाउँमा कार्यक्रममा सँगै गएको, म गएको ठाउँमा चाहिँ त्यस्तो होइन, केटाहरू होइनन्, केटाका बाहरू चाहिँ बढी फ्यान हुँदो रहेछन्। आमामामामा है, ज्योति मगर आउने दिन त बिहानदेखि बाहरू त कोटमा स्त्री सिस्त्री लगाएर ढाका टोपी ढल्काएर होइन कतिखेर आउने रहेछ यो नानी, यसका गीत त खतरा हुन्छ नि, हेर्न जानुपर्छ, ढाडे बिरालो हो नि होइन, ओहो बा हो, ए आज म जाने त नजा भने। आमामा आउनु छ 4 बजे, बिहान 12 बजे अगाडि बाहरू अगाडि हो, 100का टिकट लिएर त बाउ अगाडि अगाडि बस्यो भने धेरै देखिन्छ भनेर। अब आउनु छ 4 बजे, बुढाहरू बिचरा बिहान 12 बजेदेखि बसेका छन्। ए पशुपति शर्मा आयो, दुनियाँ गर्यो, यो गर्यो, त्यो गर्यो, रत्यौली केही मतलब छैन। अनि दुईजना कुरा गर्छन्, हिँड्का हेर्न आएर यो आइसकेका छन् नि, पोखरा आउनु के हो, त्यो कतिखेर आउने रहेछ भन्छन्। पोखरा आएर भने हर्फिने ए ठिक ठिक छ। अनि यहाँ उद्घोषकले भन्छन्, आएर शिवारी दाई आउँदा अब ज्योति मगर पोखराबाट उकालो लगाइसकेकी छिन्, यी बाटोमा छिन्, बुढाहरू ठक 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 आउँदैछन्। त्यही बेलामा बच्चाले बाटो कस्तो मरिदिन्छु यसलाई, फेरि बिहानदेखि आएर बसेको छु यहाँ कटकट उता। अब ज्योति मगर स्टेजमा आउने बेलामा ताली पनि यसरी बजाउने हो र हामीलाई ल आउँदै हुनुहुन्छ जितु नेपाल मुन्द्रे ताली भनौँ त। त्यो पनि कतिले बदाम खाइरहन्छ नि, बदाम खान्छ र त्यसका ताली। ल अरू भनौँ त ज्योति मगर आम्मामामामामामा बाहरू त झन् टोपी नै झार्ने गरी बिचरा त्यो 12 बजेबाट अगाडि अब कपाल हेर्न भनेर बसेकाहरूलाई त बिचरा हामी जस्तै ठ्याक्क यसरी आइदिएर हजुर नमस्ते भन्ने पनि त एउटा इच्छा पुरा हुन्थ्यो नि। आउँछिन् ज्योति मगर यसरी, उही मुलाको सिन्की उही मुलाको चना, हे उही मुलाको चना, हेरे हेरे सबैजना छक्क परे। 3 मिनट भइसक्यो यता फर्किन्नन्। अनि अगाडि बसेका बाहरू कुरा गर्दा रहेछन्, होइन आज अगाडि फर्कन्नन् कि क्या हो? अर्को बाले खोइ पछाडिको मात्रै पैसा लिएको जस्तो छ। अनि उतापट्टि फेरि नगर नगर गीत सिधेको छैन, फर्किन सक्छ आशा गरौँ भनेर। अनि गीत सिधिन उही मुलाको सिन्की उही मुलाको चना, मरे सबैजना। एकैचोटि ज्योति मगर देखेपछि मान्छे कोही केही बोल्न सकेका छैन। बाका गालामा झिङ्गा बसी मतलब छैन, यता लामुखुट्टेले टोक्यो मतलब छैन, हेरेको हेरै। अनि उता बसेका केटाहरू हालो गरिदिएपछि मरे ती डङरङ्गै या गुरुङ गुरुङ। यता आमासामा मतलब छैन, अगाडि आएर ज्योतिले यहाँ खुट्टा राखेर गीत गाएपछि सक्को महोत्सव सुपर हिट। मान्छे मारामार, प्रहरीलाई टेन्सन। हेरे हेरे अब गाली गरौँ गीत गाएको, कलाकार आएको, कलाकारलाई त राम्रै गर्नु पर्यो, ग्वाही पार खतरा। अनि प्रहरी दाईहरू नि के गर्ने सब भन्छन्, चुप्ला चुप्ला राम्रै छ ठिकै छ नि। अनि मान्छे पन्जा जस्तो गर्ने आफू नि अगाडि अगाडि आउने, म अगाडि गएर हेर्छु के रहेछ ल त गीत गायो भन्दा हुँदैन। अनि नि अगाडि आएर अनि पछाडि त्यहाँ बसेका अतिथिका बिजोग फेरि सब अगाडि छोपिहाल्छन्, सबैको आफ्नो भित्र उहाँको पनि आफ्नो कला हो, उत्ताउलो नहोस् हामी कामना गरौँ। एकजना चेली निभोमा पनि अरू गायकहरू पनि त्यस्तै छन् अहिले फेरि, जो पनि स्टेजमा खुरुरु आउनु त यस प्लिज कम अन सञ्चय हुनुहुन्छ, कति नै उसैले एम्बुलेन्स पछाडि ल्याएर राखे जस्तो। ल कसैले बिरामी छ पेट दुख्छ भन्छ उपचार गरिदिन्छन्, हातमाथि आफ्नो हात जहाँ राखेन के मतलब, झन् सुख पाइन्छ आरामले भने टिकट काटेर कार्यक्रम गर्न आयो, सुखै छैन, हातमाथि अर्को हातमाथि होइन गीत गाउन लागि पिटी खेलाउन थाले, गोडाफाट सतर्क पनि गराउनु बेर छैन, कोही पनि बस्ने होइन, नाच्न तयार, नाच्न मन छैन, के लाग्यो? यस कमान प्लिज यो यस आम्मामामामा।
एकदम खतरा सबैको। अनि यसरी उफ्री उफ्री गाउने फेरि म बिना कसै कसैलाई प्रमोद खरेल यसरी मुस्किल छ पोखरामा हो। अनि गिलो गिलो माटो भएको ठाउँमा त स्टेज तलतिर झर्दो रहेछ। यहाँ पोखरामा गर्दा गर्दै यहाँको गिलो गिलो माटोमा त स्टेज तलतिर झर्दो रहेछ। स्टेज बनाउने भैयाहरू हुनुहुन्छ फेरि। अनि उतापट्टि हेरेर बाफ्रे कैसे गायक छ रे साला, क्या गर्छ ए बाबुआ, स्टेज खराब गर्दैछ साला, किला ठोकेछ कि गाना गाएछ, साला दोहोरीवाला कस्तो राम्रो गीत गाउँछ, यो साला गाएछ ऐसा ऐसा ठोकेछ, ए इँटा लेके त लगाइदिए, खत्तम गरेर लफडा गरिदियो सबैको। अहिले कोही पनि चुप लाएर बस्दैन, सबलाई अगाडि अगाडि आएर नचाहेपछि त्यो प्रोग्राम हिट। चुप लाएर गीत सुन्ने कोही छैन, सबलाई नचाउनु परेको छ, सबलाई गर्नु परेको छ, सबैको आफ्नो स्टाइलै हो। अब कति बज्यो? भ्याए आजै जाने भने कहाँबाट भ्याए होला र? अब धेरै न समय नलिउँ र अब विशेष प्रहरी सरहरूलाई जय नेपाल छ, हजुरहरूलाई नमस्कार। हजुर बेलैमा जाइरहेको भए हल्दारले नि मुन्द्रेले नि हल्दार पड्काउने रहेछ भन्नु। हाइट भन्नुहुन्छ, हाइट त नेपालमा जति पनि मिल्छ। मेरै हाइटको मान्छेले प्रधानमन्त्री खाए प्रहरीमा जाइरहनु मिल्दैन त। हाम्रो नेपाल भन्ने देशमा हेर्नुहोस्, प्रहरीमा जाइरहनु परोस्, सेनामा जाइरहनु परोस्, एउटा सेक्युरिटीमा जाइरहनु परोस् त अहिले त्यसको हाइट चाहिन्छ, छातीको साइज चाहिन्छ, पढेको हुनुपर्छ, अनुभवी चाहिन्छ। तर प्रधानमन्त्रीमा जाइरहनु त केही चाहिँदैन, सास मात्रै फेर्दै पुग्छ। गृहमन्त्री तगडा हुनु पर्दैन, प्रधानमन्त्री कोही छैन, केही पनि हात पनि मिलाउनु सक्दैनन् हाम्रो प्रधानमन्त्रीज्यूहरू बिचरा, यसो छोइदिने मात्रै हो। तपाईँहरूलाई सबैभन्दा गाह्रो, सबैको काम गाह्रो छ, मलाई पनि हँसाउन गाह्रो छ, हाम्रो जीवनजीहरूलाई बिचरा गीत गाउनेलाई पनि के गरी गाउने, कसरी माहौल तताउने गाह्रो छ। मास्टरलाई हेर्नुहोस्, सधैँ नयाँ नयाँ विषय पढाउनुपर्छ, पढाउन।